गायक पशुपति शर्माले गाएको लुट्न सके लुट कान्छा बोलको गीत सार्वजनिक भएको भोलिपल्टै उनले सामाजिक सञ्जाल युट्युबबाट हटाएका थिए। गीतको बारेमा दर्शकहरूले, जनताले निकै राम्रो प्रतिक्रिया दिइरहँदाखेरि युवा सङ्घ नेपालले गीत नसच्याए बहिष्कार गर्ने चेतावनी दिएपछि पशुपति शर्माले युट्युबबाट गीत हटाएका थिए। तर गीत युट्युबबाट हटेपछि झनै बढी चर्चा भयो र यति बेला लगभग लगभग यो गीत नसुन्ने कोही पनि नेपाली छैनन् होला।
ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट।
तर यो गीत सरकारले हटाएको हो या कसरी हट्यो भन्ने कुरा अझै पनि अन्यलमा छ। केही दिन अगाडि मात्र तपाईँलाई जानकारी गराउँ, सांसदहरूले समेत पशुपति शर्मालाई पुरस्कार दिने घोषणा समेत गरेका थिए। प्रमुख विपक्षी काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले संसदमै शर्मालाई 25,000 पुरस्कार दिने घोषणा गरेका थिए।
हालै दुई दिन पहिला गायक पशुपति शर्माले एउटा लोक दोहोरी गाएका थिए, तर दुई तिहाईको सरकारको अगाडि त्यस्तो गीत गाउनु पाइन्छ? जनताको भावना व्यक्त गर्न पाइन्छ? त्यस्तोलाई त मुखमा ताला लगाउनु पर्छ, सुन्नेलाई कानमा मर्करी या सिसा पिघालेर राख्नुपर्छ। सरकारको यस्तो बुझाइले यो लोकतन्त्र कहाँ हो, प्रश्न यहाँ खराब भइसकेको छ। त्यसकारणले त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट, फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूपमा उहाँलाई पुरस्कार दिने सभामुखलाई घोषणा गर्न चाहन्छु। साथसाथै यो सरकार त्यो गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा जनताको भावना, बुद्धिजीवीको भावना, गायकको भावनालाई सम्मान गर्न जान्दैन भने जनताले पनि यो सरकारलाई सम्मान गर्न सक्दैन, किनकि जनताको भावना अनुसार सरकार चल्नुपर्छ।
तर अहिलेसम्म यो गीतको बारेमा सरकारको पक्षबाट कुनै पनि धारणा सार्वजनिक भएको थिएन। तर पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओली आफैले पशुपति शर्माको गीत प्रकरणमा आफ्नो भनाइ सार्वजनिक गरेका छन्। तपाईँलाई जानकारी गराउँ, बुधबार सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्दै उनले शर्माको गीतलाई जनताले मन नपराएको समेत बताएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, उनले लोक गायक शर्माको नाम नलिई भनेका छन्, एउटाले भुलचुकले एउटा गीत बनायो अरे, लुट लुट केही काम लाग्दैन, लुटेर खा भाइ लुटेर खा, जनताले मन पराएनन् तिम्रो गीत भनेपछि युट्युबबाट हटाए रे भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। र उनले जनताले मन नपराएपछि यो गीत युट्युबबाट उनीले आफै हटाएको भन्ने खालको आशयको भनाइ सार्वजनिक गरेका छन्। शर्माको लुट कान्छा लुट बोलको गीत सार्वजनिक भएपछि चर्को विवाद र समर्थनमा थियो। सत्तारूढ नेकपा सम्बद्ध युवा सङ्घले गीत नसच्याए बहिष्कार गर्ने धम्की समेत दिएको थियो र त्यसपछि भने उनले गीत हटाएका थिए। तर शर्माको गीतमाथि प्रतिबन्ध लगाउन खोजेको भन्दै सरकारको चर्को आलोचना पनि भएको थियो। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, प्रधानमन्त्री ओलीले 25,000 रुपियाँ पुरस्कार दिने घोषणा गरेका अमरेश कुमार सिंहको समेत कटाक्ष गरेका छन्। उनले भनेका छन्, एक सांसदले नेपालीलाई सुहाउने गीत किन हटाएको भन्दै 25,000 पुरस्कार घोषणा गरेका थिए। उनले हाँस्दै भनेका छन्, अचम्म लाग्यो मलाई, कहाँ जान खोज्दैछौँ हामी। भावनामा बगेर एउटा गीत लेखे, युट्युबमा पनि हाले, तर सबैले राम्रो गरेनौ भाइ भनेपछि त हटाइयो, सिद्धिहाल्यो नि कुरा प्रधानमन्त्री ओलीले भनेका छन्। र प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शकले मन नपराएपछि, जनताले मन नपराएपछि उक्त गीत हटाइएको भनेर अभिव्यक्ति दिएका छन्। आज सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्दै तपाईँलाई के लाग्छ, पशुपति शर्माको आवाजमा समावेश भएको लुट कान्छा लुट बोलको गीत प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै के जनताले मन नपराएपछि युट्युबबाट हटाइएको हो? के त्यो गीत युट्युबबाट हटाउनुको पछाडि जनताले नै गीत अब हटाऊ, तिमीले राम्रो गीत गाएनौ, राम्रो कुरा भनेनौ भनेर हटाइएको हो? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्नुहोला। हामीले तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले गायक पशुपति शर्माले सार्वजनिक गरेको कान्छा लुट बोलको गीतको बारेमा यहाँ कुराकानी गऱ्यौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको रिपोर्ट मन पर्यो होला। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।